नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले एक ढिक्का भएर चुनावी अभियान अगाडि बढाउन जरुरी रहेको बताएका छन्। पार्टी निर्वाचन परिचालन समिति रूपन्देही 3 को भेलामा बोल्दै खाँडले बदलिँदो समय अनुसार पार्टीको चुनावी रणनीति पनि परिवर्तन हुनुपर्ने आवश्यकता औल्याए। अहिलेको युग सूचना प्रविधिको भएको उल्लेख गर्दै कांग्रेसले सशक्त IT team निर्माण गरी त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने उनको धारणा छ। खाँडले केही नयाँ राजनीतिक दलहरूले प्रविधिको प्रयोग गर्दै कांग्रेसलाई बदनाम गर्ने प्रयास गरेको आरोप लगाउँदै यसलाई चिर्न आग्रह गरे। नेपाली कांग्रेस राष्ट्रिय राजनीतिमा बलियो इतिहास र आधार भएको पार्टी भएको दावी गर्दै यसलाई कायम राख्नुपर्ने खाँडको जोड छ। उनले पार्टी कार्यकर्ता माझ मात्रै नभई निर्वाचन जितेर संसदमा पनि बलियो उपस्थिति अनिवार्य रहेको उल्लेख गरे। कांग्रेसले जितेमा मात्र देशको अर्थतन्त्र र मुलुकको समग्र अवस्थालाई सही दिशामा लैजान सकिने उनको धारणा छ। त्यसैले रूपन्देही 3 मा मात्रै नभई मुलुकभर कांग्रेस एक ढिक्का भएर अघि बढ्ने उनले जनाए।
र तपाईँले अब सबै कुरा बिर्सिनुहोस्, यहाँ 3 नम्बर क्षेत्रमा कस्तो छ के छ त्यो छोडिदिनुहोस्। अब सबै नेपाली कांग्रेस अरू क्षेत्रमा पनि एक ढिक्का बनाउने हो। यो 3 नम्बर क्षेत्रमा तपाईँको साथमा एक ढिक्का छ।
कांग्रेस रूपन्देही 3 का उम्मेद्वार सुशील गुरुङले अन्य दलका उम्मेद्वारहरूको विगतका गतिविधिलाई तथ्यका आधारमा जनतामाझ राख्न जरुरी रहेको बताए। उनले विगतका दिनहरूतर्फ संकेत गर्दै रासोपाका उम्मेद्वार पहिले ढकिया चिन्ह अन्तर्गत समानुपातिक नामावलीमा मात्र सीमित रहेको उल्लेख गरे। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार यसअघि क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य भए पनि सो क्षेत्रमा काम नगरेको र जनतासँगको सम्बन्ध कमजोर भएपछि क्षेत्र नम्बर 3 मा आएको जनाए। गुरुङले राप्रपाभित्र नेपोटिजम हाबी भएको आरोप लगाउँदै क्षेत्र नम्बर 1, 2 र 3 मै एउटै प्रवृत्ति देखिएको बताए। यस्तो प्रवृत्ति नयाँ पुस्ता जेन जीको भावना र अपेक्षा विपरीत रहेको उनले उल्लेख गरे। उनले कांग्रेस एक ढिक्का भएर अगाडि बढेमा निर्वाचन जित्न सक्नेमा विश्वस्त रहेको जनाए।
हामी युद्धको मैदानमा जाँदैन, हामी जित्ने गरेर जानुपर्छ। हामी कसैसँग सेलेन्डर गर्नको लागि, हार खेप्नको लागि पराजित हुने मानसिकताले हामी यदि मानसिकता हामी निर्माण गर्छौँ भने युद्धको भूमिमा हामी चाहिँ सफल नहुन सक्छ। त्यसकारण पनि म साथीहरूलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, वर्तमान परिवेशमा हामीले हाम्रो बारेमा कुरा गर्नुभन्दा पनि प्रदेशपट्टि पार्टीले कस्ता किसिमका नीति नियमहरू बनाइरहेको छ, उनीहरूको कस्तो किसिमको स्ट्राटेजीहरू छ, है, उनीहरूको कमी कमजोरी के छ भन्ने कुरामा हामीले बढी समय चाहिँ व्यतीत गर्नुपर्ने जस्तो मैले आवश्यकता महसुस गरिरहेको छु।
कार्यक्रममा नेपाली कांग्रेसका नेता खेलराज पाण्डे, सोमबहादुर गुरुङ, पुष्पा थरुनी चौधरी, श्याम अर्याल, हरिध्वज मल्ल, गोपाल पाण्डे, देवराज न्यौपाने, ओमकुमार श्रेष्ठ, विष्णु थापा, विष्णु बस्याल, देवीप्रसाद चौधरी, रामप्रसाद ढकाल, कृष्ण खनाल लगायतले बोल्दै कांग्रेसलाई बलियो बनाएमा देश, संविधान र लोकतन्त्र जोगिने जनाए। उनीहरूले एक ढिक्का भएर पार्टीका उम्मेद्वार जिताउन लाग्नुपर्ने बताए।